Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
माथि पर्यो राजा रानी तल तम्बर दोभान, तल तम्बर दोभान हो, तल तम्बर दोभान। उकालेको चौतारीमा बसौँ भन्छ यो मन, धनकोटा डाँडा बजार जाउँ कान्छी बिस्तारै छैन हतार। धन्यवाद।
अरे बाप रे बाप हजुर, बाप रे बाप, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
जोगिन्दर पानवालाको नमस्कार हजुर। आदरणीय दर्शक महानुभावहरू, एउटा उखान छ हजुर, गाउँ गाउँ ओडा ओडा पवन खतिवडा।
ओ
कमेडियन मेन हजुर, हास्य कलाकार हजुर, लोकप्रिय व्यक्ति म्याकुरी लाजा हजुर, पान दुकानमा भेट्ने मौका पाए।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार हजुर। तपाईँ त कस्तो राम्रो गीत पनि गाउनुहुन्छ यार।
म अलिअलि
यो दरबार कमेडीमा हजुर तपाईँको हरेक कार्यक्रम हेर्छु म। प्रत्येक हप्ता तपाईँ नयाँ नयाँ गेटअपमा नयाँ नयाँ कथा कहानीमा आउनुहुन्छ, दर्शकको यसरी मन जित्नुहुन्छ हजुर। यो सब आफै लेख्नुहुन्छ हजुर?
होइन, यसमा राइटरहरू पनि हुनुहुन्छ हामीसँग होइन, दुईजना राइटर हुनुहुन्छ, राम्रो राइटरहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूसँग बसेर हामी सबैजना बसेर लेख्छौँ, आफै पनि लेख्छौँ, सबैजनाको कोअर्डिनेसन हुन्छ। राइटिङदेखि नै थुप्रैजना इन्भल्भ हुन्छौँ हामी, विकास मनोज होइन, बिट्टु सर पनि, हामी आफै कमेडियन पनि, थुप्रैजनाको इनपुट छ यसमा।
अच्छा हजुर। त्यो एउटा कुरो हजुर, अहिले पहिला पहिला मान्छेहरू अरूले लेखेकोमा हास्य व्यङ्ग्य गर्थे मान्छेहरूले होइन।
हजुर हजुर हजुर
अहिले हास्य कलाकारहरू आफै अभिनय पनि त्यस्तो राम्रो गर्नुहुन्छ, आफैले लेख्नुहुन्छ, आफैले लेखेको चिजमा अभिनय गर्छन्।
हजुर।
सायद त्यही भएर पनि दर्शकहरूले अहिलेको पछिल्लो कमेडियन कलाकारलाई ज्यादै नै मन पराउनु कारण त्यो हो जस्तो लाग्छ हामीलाई। हजुरको विचारमा कस्तो लाग्छ हजुर?
आफै राइटिङ गर्नु पनि हो, त्यो पनि एउटा हो होइन। जस्तो पहिलादेखि पनि, जस्तो तपाईँहरू पनि त आफै लेखेरै आउनुभएको हो होइन।
हजुर हजुर,
तपाईँको त गाई जात्रा तपाईँको त्यस्तो धेरै फेमस, तपाईँलाई हेर्दै हुर्केको हो तपाईँहरूबाटै हामी होइन।
जय हो, जय हो, जय भगवान्, जय जय माता। हजुर हजुर हजुर
अनि त्यो हिसाबले तपाईँहरूबाटै सिकेको हो हामीले। अब आफै लेख्ने, आफै डिरेक्सन गर्ने, आफै बनाउने भन्दै भन्दै होइन, मेरो पनि आफ्नो युट्युबबाट जर्नी सुरु भयो होइन, पिके भाइन्सबाट।
हजुर, बस।
अनि त्यहाँबाट बनाउँदै बनाउँदै अहिले पनि राइटिङ सबैभन्दा जड कुरो त राइटिङै हो नि।
हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान पवनजी? मिठा पान हजुर। आज मुख श्रेष्ठ यो स्वस्थानी माताको प्रसाद हजुर।
पानी खाइदिउँ खाइदिउँ।
बस बस बस, धन्यवाद हजुर, धन्यवाद हजुर।
हजुर
हाम्रो माकुरीजी पवनजीलाई आज हामीले चाहिँ पान खिलाउन पाउनु हाम्रो लागि पनि सौभाग्य छ हजुर। जय रामजी की हजुर, जय रामजी की हजुर। अच्छा, बस बस बस।
गजब गजब गजब।
अच्छा हजुर,
हजुर,
हजुर एउटा धनकुटामा जन्मिएको छोरो हजुर, आज देशको राष्ट्रको छोरो हुनुभएको छ। धनकुटाबाट एउटा कलाकार हुन्छु भनेर कति वर्ष अगाडि यो कान्तिपुर नगरीमा छिर्नुभयो हजुर?
म 2019 18-19तिर आएको हो।
2018-19।
7 वर्ष भयो म काठमाडौँ आएको। म चाहिँ गायक बन्छु भनेर आएको थिएँ।
हजुरको यही स्वर हो भने हजुरले गीत निकाल्नुहोस् हजुर, बहुत चल्छ, बहुत राम्रो गायकीपनको स्वर छ हजुरको। अहिले सुरुमा जुन गाउनुभएको थियो हजुरले, त्यो गायकीपनवाला स्वर छ हजुर, बडा राम्रो हजुर, बडा राम्रो हजुर।
हो, धन्यवाद धन्यवाद। मैले गीतहरू पनि निकालेको छु, अलिक थुप्रै छ गीतहरू पनि।
निकालिसक्नु भएछ
मैले गीत गाउने मेरो सोखै थियो पहिलादेखि नै, गायकै बन्छु भन्ने थियो, तर कता कताबाट डाइभर्ट भएर कमेडीमा आइपुग्यो।
हजुर? हजुर,
तर पनि कमेडीमा पनि राम्रो भइरहेछ।
अब हजुर आज धनकुटाबाट यति थोरै समयमा आज पपुलर हुनुभएको छ, यसको श्रेय कसलाई दिनुहुन्छ?
हजुर,
आफैलाई दिनुहुन्छ कि दर्शकलाई दिनुहुन्छ कि हजुरको मेहनतलाई दिनुहुन्छ कि?
पहिलो श्रेय त मैले आफैले आफैलाई नै दिनुपर्छ एक नम्बरमा, किन भन्दाखेरि होइन, हामी जसरी आइयो, जस्तै हामीले चाहिँ कसैबाट प्लेटफर्म पाएर आएको होइन क्या।
हजुर हजुर,
म चाहिँ जस्तो जिरो लेभलबाट बिस्तारै बिस्तारै एक एक सब्सक्राइबर जोड्दै युट्युबमा होइन, त्यति बेला माग्दै माग्दै मान्छेको मोबाइल माग्दै सब्सक्राइब गर्दै त्यो तरिकाबाट आएको हो।
बस बस त्यसरी आउनु भयो। हजुर हजुर
पहिलो श्रेय त आफैलाई दिनुपर्छ र त्यस पछाडि जोडिएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ, धेरैजनालाई जान्छ श्रेय।
हजुर हजुर।
अब पहिलो श्रेय त बाबुआमालाई नै दिनु।
अच्छा हजुर, पवनजी सामाजिक सञ्जालले गर्दा हिट भएको मान्छे हो हजुर?
एक्ज्याक्टली हो नि, सामाजिक सञ्जाल त्यस्तो हिट भनेर त्यस्तो हिट मान्छे त म होइन, होइन, ठिकै हो।
सामाजिक सञ्जालले नै हिट बनाएको। हजुर
तर अहिले जुन प्लेटफर्महरू आयो सामाजिक सञ्जाल होइन, त्यो तपाईँहरूको पालामा जस्तै तपाईँहरूले पहिला गरेका प्रोग्रामहरू हेर्दाखेरि होइन, तपाईँहरू अर्कै थियो, टेलिभिजन एउटा नेपाल टेलिभिजन एउटा प्लेटफर्म मात्रै थियो, त्यसैमा काम गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर, बस हजुर हजुर
त्यसमा चान्स पाउनको लागि नै कति सङ्घर्ष गर्नुभयो तपाईँहरूले, तपाईँको इन्टरभ्यू पनि मैले हेरेको थिएँ होइन।
हजुर, हो, बस बस, हजुर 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 हजुर
अनि त्यो खालको चाहिँ हामीलाई त्यति धेरै रहेन, रहन त रह्यो।
हजुर
जस्तै म पनि त्यति बेला भद्रगोलतिर एउटा रोल पाइन्छ कि भनेर जान्थेँ होइन, अनि मेरी बासेतिर जान्थेँ, अनि त्यति बेला माग्थेँ उहाँहरूले।
हजुर।
अब त्यति बेला म जस्ता कतिजना मान्छे हुन्थे।
तपाईँ कुन हास्य कलाकारबाट प्रभावित भएर चाहिँ हास्य क्षेत्रमै लाग्नुभयो हजुर?
हास्य क्षेत्रमा लाग्नको लागि मैले प्रभावमा कस्तो भने म चाहिँ हरिवंश आचार्यको फ्यान थिएँ होइन, हरिवंश आचार्यको पनि फ्यान हो म।
हजुर हजुर
अनि क्यारेक्टर मेकिङमा धुर्मुस दाईको एकदमै ठुलो फ्यान हो म।
हजुर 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 हजुर।
अनि त्यस पछाडि स्क्रिप्ट राइटिङमा केदार सरको माग्ने बुढाको फ्यान हो।
अच्छा
थुप्रैजना हुनुहुन्छ, जस्तै स्टेज कमेडीमा म कपिल शर्माको फ्यान हो होइन।
अच्छा अच्छा, बस बस
धेरैजनाबाट इन्सपिरेसन लिएको छ, जस्तो धेरैजनाबाट चाहिँ केही केही कुराहरू सिक्दै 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 गर्दै बिस्तारै सानो सानो पाइलाहरू चाल्दै अब हिँड्ने बाटो धेरै छ नि त हाम्रो त, अहिले करियरको भर्खर सुरुवात त हुँदै।
बस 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 बस। आज लाखौँ दर्शक महानुभावले हेरिराख्नु भएछ हामीलाई, आज पवनजी आउनुभएछ।
हजुर हजुर।
दुई हरफ हजुरको एउटा हास्य टुका हाम्रो लागि र हाम्रो दर्शक महानुभावको लागि। फेरि यो छोटी मान्छे हजुर जोगिन्दर फेरि बढी बात नभनिदिनु होला हजुर, एउटा रिक्वेस्ट गरेको छु, दुईटा हजुर हामीलाई एउटा हजुरको एउटा कुनै कमेडी खुराक हजुर हाम्रो लागि सानो हजुर।
ल ओके ओके ओके। हेलो जोगिन्दरजी, म पनि पान बेच्थेँ नि पहिला, म पनि पानै बेच्थेँ, तर तपाईँ र ममा फरक छ।
हजुर अच्छा हजुर हजुर।
तपाईँले जस्तो म चुना चाहिँ लाउँदिनँ।
यो साल गाई यात्रामा हजुरहरूको प्रस्तुति कहाँ कहीँ रहन्छ हजुर?
मैले अहिलेसम्म गाई जात्रा गरेको छैन होइन, म तर यो पालि गर्ने भनेर हाम्रोमा
तर हजुर, तर तपाईँ जस्तो मान्छेले गाई जात्रा गर्नुपर्छ।
हो, हाम्रो कमेडियनहरूको त मुख्य चाडै पनि हो गाई जात्रा होइन।
बस बस बस, हजुर
अनि हाम्रो मनोज गजुरेल सर, हाम्रो महाराजले मलाई भन्नुभएको थियो हामी गर्नुपर्छ यो पालि भनेर, हामी गर्दैछौँ।
हजुर हजुर हजुर। ए तपाईँहरूकै वर्तमान अहिले अवस्थामा नयाँ जेनेरेसनबाट आएको हास्य कलाकारबाट कोबाट प्रभावित हुनुभएको छ म्याकुरीजी हजुर?
सबैजनाबाट केही न केही शिक्षा सिकिराखिएको हुन्छ।
सिकिराख्नु भएछ।
सुमन कार्कीबाट पनि सिक्छौँ, हाम्रै दरबारकै साथीहरूबाट पनि सिकिरहेको हुन्छौँ होइन।
हजुर
सबैजना हाम्रो कमेडी नाइट्सबाट पनि हामीले सिकिरहेको हुन्छौँ, दरबारबाट त छँदैछ होइन।
हजुर,
अब इन्टरनेसनल सोहरू पनि खुब हेर्छौँ हामी, बाहिर कपिल शर्मा सोहरू हेर्छौँ, पुराना पुराना एपिसोडहरू खोजेर हेर्छौँ, पाकिस्तानका सोहरू हेर्छौँ, सबैबाट हेर्छौँ, सबैबाट इन्सपायर्ड हुन्छौँ।
बस। हास्य कलाकारको सपना बोकेर आउने एउटा नव आगन्तुकलाई म्याकुरीजी पवनजीबाट के सल्लाह दिनुहुन्छ?
म पनि अब नव आगन्तुकै हो होइन। अब मभन्दा पनि नयाँ नव आगन्तुकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, अब जस्तो कमेडी धेरै परिवर्तन भएको छ अहिले होइन, सिनारियो चेन्ज भएको छ, क्विक छिट्टो फास्ट कमेडीको जमाना आएको छ होइन।
हजुर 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 हजुर। टिकटक जमाना जस्तो होइन हजुर?
धेरै कुराहरू जुन जुन क्षेत्रबाट हामीले कमेडी सिक्छौँ त्योभन्दा बरु राइटिङहरू पनि स्ट्रङ गरेर, जस्तो कमेडियन बन्न आउने मान्छेहरू सबैजना क्यारिकेचरको पाटोबाट आउनुहुन्छ होइन।
हजुर
कोही चाहिँ म यस्तो आवाज निकाल्न सक्छु भन्नुहुन्छ, कोही चाहिँ यस्तो यस्तो भन्नुहुन्छ।
हजुर
त्योभन्दा पनि सबैभन्दा स्ट्रङ पाटो भनेको राइटिङ हो होइन। त्यसलाई पनि ट्राई गरेर आउनुहोस्, केही हदसम्म त्यसले धेरै सहज बनाउँछ।
हजुर। अब हजुरको पान पनि तयार भएको छ हजुर।
ए हजुर,
पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ हजुर। ल बहुत बहुत गर्व लाग्यो, बहुत खुस लाग्यो हजुर आज जोगिन्दरको पान दोकानमा।
ओके, गजब छ, कस्तो राम्रो पान पसले।
पवनजी हजुर, जय जय होस् जय हजुर।
तपाईँ जस्तो पान पसले मैले जिन्दगीमा देखाएको थिइनँ। किन भन्नु न, एउटामा चुना लाउने अर्को दिने हो।
जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान। अलिकति पुरानो दिन तर लाँदैछु हजुरको बचपन काल, हजुरको अतीतका कालहरू, हजुरले हिजो जीवन व्यतीत गरेर आउनुभयो, ती जीवनहरू कसरी चाहिँ अगाडि बढाउनु भयो र त्यसका पुराना स्मरण गर्न चाहन्छु।
ओके, हजुर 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 हजुर।
त्यसलाई के भन्छ हाम्रो छोराले भन्छ सेगमेन्ट भन्छ हजुर। हजुरलाई यो देखाउन चाहन्छु, यो के छ भन्नुहोस् त?
यो मकै भुट्ने हाँडी।
मकै भुट्ने हाँडी।
हजुर
हजुरको घरमा यो हाँडी थियो कि थिएन? यो हाँडीमा मकै भुटेर हजुरले खानुभयो कि भएन हाम्रो दर्शकलाई?
मजाले सर, अहिले पनि घर जाँदाखेरि यसैमा फुटेर खाने हो। यहाँ पो काठमाडौँमा पो अलिकति फरक हुन्छ होइन, यहाँ त्यति चलन छैन यसको होइन, चलन छैन भन्दा पनि चलन होला कतिपयमा त, किनभने अर्ग्यानिकतिर ढल्किँदैछ हरेक समाज अहिले होइन।
हजुर हजुर हजुर, बस बस बस।
मजाले नि के त
यो के छ हजुर भन्नुहोस् त?
यो लालटिन भइहाल्यो, यो पनि खुब प्रयोग गरियो।
यसलाई लालटिन पेट्रोल म्याच भन्छ होइन हजुर?
यो त लालटिन
यो तपाईँले देख्नुभयो गाउँमा हजुर? घरमा, यो त घरमा हुँदा नि विशेष गाउँमा पहिला पहिला नाटक साटक देखाउँदा,
गाउँमा होइन, पहिला नाटक साटक देखाउँदा तिहारको नाचहरू आउँदाखेरि त्यति बेला चारतिर बालेर होइन।
नाचहरू आउँदा हजुर धेरै उज्यालोको लागि दुईतिर
हो हो एक्ज्याक्टली हो नि, मजाले टुकी होइन। हामी चाहिँ पहिला अब केटाकेटीमा पढ्दाखेरि त्यो टुकी बालेर पढ्थ्यौँ, कपाल सबै डढ्थ्यो क्या, यहाँदेखि यतापट्टि सबै डढ्थ्यो होइन, परेलाहरू डढेको हुन्थ्यो।
बस बस, हजुर हजुर।
त्यो मजाले अनुभव छ नि यी सबै कुराहरूको।
देउसी भैलो खेल्दा होइन यसलाई बालिन्थ्यो हजुर।
हो विशेष गरी अब हाम्रो पूर्वमा चाहिँ के छ भन्दा हाम्रो पूर्वमा चाहिँ हुर्रा नाच बहुत प्रख्यात छ, धनकुटामा विशेष गरी अझै होइन।
हजुर हजुर हजुर
अनि हुर्रा नाच आउँथ्यो क्या हाम्रो टोल टोल होइन, अनि त्यो युवा समूहहरूबाट हामी पनि जान्थ्यौँ होइन।
हजुर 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 हजुर, बस।
देशै रमाइलो होइन, पारीलाई नपाख हौ सम्झना राख, पारीलाई नपाख हौ सम्झना राख, गरौँ न रमाइलो देशै रमाइलो, गरौँ न रमाइलो देशै रमाइलो।
आँखा चाहिँ रमाइलो रमाइलो देशै रमाइलो।
यो भाका यो टर्च लाइट भइहाल्यो।
देख्नु यो के छ लु भन्नुहोस् पहिला। टर्च लाइट,
यसमा चाहिँ टाइगर ब्याट्री लाग्थ्यो सर होइन, यसमा टाइगर ब्याट्री लाग्थ्यो, 3वटा ब्याट्री लाग्ने खालको यो एउटा, यो दुईवटा टाइगर ब्याट्री लाग्ने खालको हो होइन।
टाइगर ब्याट्री होइन हजुर हजुर। कतिको बोकेर हिँड्नुहुन्थ्यो रात परेपछि?
खुब खुब सर, खुब बोकेर
के टोयलेट जाँदा, दिशा पिसाबमा जाँदा कि अथवा गाउँघरमा जाँदा कि कति?
जहाँ जाँदा पनि राति भएपछि अँध्यारो भएपछि होइन। अनि हामी चाहिँ त्यति बेला हामी चाहिँ पहिला पहिला के गर्थ्यौँ भने सुन्तला बोकेर जानु पर्थ्यो।
हजुर हजुर
हाम्रोमा गाडी आइपुगेको थिएन, अलि पछि नै गाडी आइपुगेको हो होइन। गाडी आउँदाखेरि पनि बर्खामा आउँदैन थियो होइन।
हजुर हजुर।
अनि हामीले चाहिँ सुन्तलाहरू चाहिँ बोकेर चाहिँ 1-1.5 घन्टा चाहिँ बोकेर जानु पर्थ्यो कि त्यति बेला बजार पुर्याउनलाई।
बजार पुर्याउनलाई
त्यति बेला यही हो हाम्रो मेन।
साधन।
अनि यो नहुँदा यो अनि हामी राकोहरू पनि बाल्थ्यौँ, गुल्टोहरू पनि बाल्थ्यौँ त्यति बेला।
अच्छा, त्यसरी तपाईँ सुन्तला बोकेर आफै जानुहुन्थ्यो?
आफै मम्मी म हामी सबैजना त्यही नै थियो कि गाउँमा त गाउँ सफा।
बस बस। यो के हो भन्नुहोस् त
यो चाहिँ घुम हो होइन। अब यो चाहिँ तर हाम्रोतिर त्यति धेरै प्रयोगमा ल्याइएन हामीले चाहिँ, मलाई चाहिँ त्यति थाहा छैन हाम्रो प्रयोग गरेको चाहिँ।
हजुर? बस, विशेष गरी
यो चाहिँ हामी चाहिँ प्लास्टिकै ओढ्थ्यौँ, प्लास्टिकै यस्तै यस्तै बनाएको हुन्थ्यो होइन। यो अहिले हो एक्ज्याक्टली अहिले चाहिँ यो खासै प्रयोगमा आएको थाहा छैन।
पानी पर्दाखेरि प्रयोग गरिने हजुर।
केही समय अगाडि हामीले एउटा सुटिङ गरेका थियौँ दिपक आचार्यसँग, अनि उहाँसँग सुटिङ गर्दाखेरि यो चाहिएको थियो हामीलाई होइन घुम।
हजुर हजुर हजुर।
अनि हामीले धेरै खोजियो, पाइएन हामीले होइन, यताउति त पाउँदै पाइएन। अनि त्यस पछाडि यो चाहिँ हामीले बनाउन लगाएको थियौँ क्या 8-10 वटा त्यति बेला यो घुम।
अच्छा, यो सुटिङको लागि।
यो अझै पनि होला कतैतिर।
धन्यवाद।
हजुर यो सिक्का भइहाल्यो हजुर, 25 पैसे यो।
यो त अब तपाईँले प्रयोग सिक्का 4 आना, 8 आना, 12 आना, 1 रुपियाँ होइन?
हो
4 आना, 8 आना र 1 रुपियाँको डलर हुन्थ्यो होइन?
हो
तपाईँलाई 5 पैसा 10 पैसा चाहिँ चलाउनु भएको पनि देख्नु भएको भएन?
त्यो अलिक अगाडि, हामीभन्दा अलिक अगाडिको जेनेरेसन तपाईँहरूको पालाको भयो क्या सर।
बस, हजुरले त्यो भ्याउनु भएन।
हामीले त्यो चाहिँ त्यति भ्याइएन। हामी 25 पैसासम्म चाहिँ चलाइयो। सुन्तली चक्लेट एउटा आउँथ्यो, सुन्तली चक्लेट 1 रुपियाँको 4वटा आउँथ्यो होइन होइन।
ओ सुन्तली चक्लेट, बस बस बस, सही बात हजुर।
त्यति बेला यो चाहिँ चलाइयो।
यस्तो बुवाको गोजीबाट यस्ता डलर पैसाहरू यस्तो सुक्खा झिक्नु भएको भएन जिन्दगीमा?
होइन, बुवाको गोजीबाट मैले कहिले पनि झिकिनँ।
खल्तीबाट चाहिँ झिक्नु।
होइन, गोजीबाट झिक्नु दराजमा राख्नु त्यही पऱ्यो।
जय रामजी। कुनै लेडिजले तपाईँलाई प्रेम पत्र लेखेर तपाईँ यस्तो अहिले त यति राम्रो हुन्थ्यो, त्यो बेलामा चक्लेटी कति राम्रो हुनुहुन्थ्यो होला, कति सुन्दर हुनुहुन्थ्यो, तपाईँलाई कुनै न लेडिजले प्रेम पत्र लेखेर पठाउनु भएको भएन?
ए यस्तो भयो हाम्रो
कुनै लेडिजको आयो कि आएन?
होइन, पठाएको रहेछ सर, लेडिजले पठाएको रहेछ। हाम्रो हुलाकी दाइ चाहिँ अलिकति ट्वाक लाउने लाएर कतातिर कतातिर छोडिदिनु भयो। त्यो लेटर चाहिँ मैले चटपट्टा खाँदा भेटाएको थिएँ सर।
तर हजुर म्याकुरीजी, यो एउटा हामी कहाँ एउटा प्रेम पत्र आएको छ।
हजुर,
कुनै प्रेमी जोडीले, कुनै प्रेमीले प्रेमिकालाई अथवा कुनै प्रेमिकाले प्रेमीलाई लेखेको प्रेम पत्र, जुन प्रेम पत्र आज तपाईँको मुखारा बिन्दुबाट मलाई सुन्ने इच्छा छ हजुर, र यो प्रेम पत्र हजुरले खोलेर हजुरले सुनाइदिनु पर्यो हजुर।
ओ my God, okay, ओहो ल। प्रियतम सन्ध्या, मेरो दिलको धड्कन, असीम माया अनि प्यार पनि। यी पत्रमा लेख्दा मन जात्रा जस्तो भइरहेछ। कसरी व्यक्त गरौँ यी मनका भावहरू यी कागजका पानाहरूमा कलमले कोरेर।
धनकुटाको सम्पूर्ण सौन्दर्यले मेरो मायालाई अझ गहिरो बनाएको छ र ती सबै दृश्यहरू तिमी बाँड्न पाउनु मेरो भाग्य हो। धनकुटा भेडेटारको उचो आकाशमा फैलिएको बाक्लो कुहिरोले हरियो जङ्गल गाउँघरमा लहरिरहेका सुन्तलाका बगैँचा यी दृश्यहरू सम्झिँदा लाग्छ तिम्रो कोमल मुस्कानसँग मिलेर मेरो हृदयको जवानी पनि उम्लिन्छ। ओ my God, कसले लेखेको सर यो?
बस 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 बस।
ओ अनि मूलघाटमा पुगेर तराईबाट बगेर आएको तमरको ताजा माछा र बाह्रमासे रातो उखुको स्वाद हामीले सँगै खाँदाको सम्झना अनि उखुका लाक्रा टोक्दै बेली जिब्रामा उभिएर खोलाको बहाव हेर्दा तिम्रो साथ मात्र जीवनभरकै सबैभन्दा उज्यालो दृश्य बन्नेछ। तिमी मेरो जीवनमा यो धनकुटा, भेडेटार, नमस्ते झरना, मूलघाट जस्ता सुन्दरता ल्याउने तारा हो। म तिमीलाई त्यति मात्र किताबका पानाहरूमा मात्र होइन तर प्रकृतिका प्रत्येक पखेरु, पानीको प्रत्येक प्रवाह र हरेक पर्वत श्रृङ्खलाहरूमा भेट्न चाहन्छु। हामी सँगै यात्रा गरौँ, हाँसो सँगै बाँडौँ र प्रेमले भरिएका ती क्षणहरूलाई जीवनभरको आलोक बनाऊ। तिमी मेरी जीवनको सूर्य बाटिका, तिमी मेरी प्राणप्रिय हो, तिम्रो आधा मुटु म। गजब रहेछ यो त धनकुटालाई समेटेको अझ म जन्मेको।
हजुर, यो कसैलाई समेटेर अथवा कसै प्रेमिल जोडीको एउटा प्रेमपत्र आज तपाईँले
हो, यतिको यस्तो लेख्ने चाहिँ नि, यस्तो लेख्ने चाहिँ केटी 60 वर्षकै भए पनि म स्वीकार्छु सर।
हजुर बस हजुर। ल हजुर, हाम्रो आज पान दोकानमा आइदिनु भयो, आज हामीलाई शोभा बनाइदिनु भयो। अरे हजुर, आज पवन खतिवडा हजुर हाम्रो म्याकुरीजी आइदिएर हजुर पान दोकाने सुगन्धमय भएको छ, बहुत खुस भएको छु जोगिन्दर।
म त नुहाएको थिइनँ सर, दुर्गन्धमा आइसक्यो मैले।
होइन हजुर, बहुत सुगन्ध भएछ हजुर, बहुत राम्रो भएछ हजुर, बहुत खुस लाग्यो हजुर। हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरलाई अब जाने बेलामा म एउटा चिज चाहिँ भन्न चाहन्छु।
भन्नु।
हाम्रो बाबुजीले, हाम्रो बाबुजीको बाबुजीले जहिले पनि भन्थ्यो, हे जोगिन्दर, घरमा कोही पाहुना होते त ओकर सम्मान दिए के होते, ऊ अतिथि होते, अतिथि देवो भव है, अतिथि भगवान के रूप होते, हाँ ओकर सम्मान करे के होते, ओकर दुख दिए के न होते।
ओ
तो अपन घर में कथी होते, जो सन्देश सुन्देश कथी होते तो ऊ पौना के हाथ में दे कर ओकर खुश बनाए के भेजे के होते, खुश बनाए के पठाए के होते भनेर हाम्रो पिताजीले भन्नुहुन्थ्यो, पिताजीको बुवाजीले भन्नुहुन्थ्यो, घरमा कोही पाहुना आयो भने उसलाई खुसी बनाउनु होइन, उसलाई चाहिँ हाँसीमुखी पठाउनु, घरमा केही राम्रो मिठो चिजहरू, केही अनौठो चिजहरू, घरमा केही उत्पादन भएको चिजहरू छ भने हातमा दिएर पठाउनु, खाली हात कहिले नपठाउनु भन्नुभएको थियो।
हजुर, ओहो ओह गजब सर।
आज मेरो दोकानमा हजुर पवनजी आउनुभएछ, म्याकुरीजी आउनुभएछ, त म्याकुरीजीलाई हामी जोगिन्दरको तर्फबाट एउटा सानो उपहार दिन्छु।
ओहो,
हजुरले सहस्र स्वीकार्नुपर्छ हजुर। यो मनासलु कलेज चाबेलमा छ हजुर, यो होइन मनासलु कलेज भनेको बहुत राम्रो हजुर पठन पाठन हुने कलेज छ हजुर।
मनासलु, हो मनासलु, हो साइन्स म्यानेजमेन्ट ल ह्युमेनिटिज।
मेची महाकालीको मान्छेहरू यो कलेज खोज्दै आउँछ हजुर पढ्नको लागि। मनासलु कलेज चाबेलमा कहाँ छ, बहुत राम्रो गुरुहरूद्वारा पठन पाठन हुन्छ, अति राम्रो कलेजले यो हजुर पवनजीलाई म्याकुरीजीको लागि एउटा उपहार दिनुभएको छ, यो सहस्र स्वीकार्नुपर्छ।
हो ल thank you, thank you Manaslu college, thank you so much, thank you.
धन्यवाद हजुर, धन्यवाद हजुर। यो चाहिँ हजुर प्यासन हजुर, टिस्यु छ हजुर यो, बस अहिले तपाईँले जो पुछ्नु भएछ सेम यही छ हजुर।
Tissue paper, okay, धन्यवाद सर।
बस यो आफ्नो देशमा बनेको हजुर, आफ्नो देशमा बनेको छ हजुर, आफ्नो देशको गर्व छ हजुर, गौरव छ हजुर होइन।
हजुर
आफ्नो देशको उद्योग धन्दालाई त तपाईँ हामीले अझ प्रोत्साहन पनि गर्नुपर्छ होइन।
गर्नुपर्छ नि त, ल thank you best.
अब अर्को छ हजुर यो गोरेटो हजुर, के भन्छ एजुकेसन कन्सल्टेन्सी।
ओ इङ्ग्लिस त आउँदो रहेछ तपाईँलाई, नेपाली पढ्न सक्दिनँ भन्ने।
कहिले यो होइन, हामी यो थोरै अक्षरले भनेको छैन, भन्दा भन्दै आएछ, भन्दा भन्दै आएछ हजुर।
ओहो हो नि, यो तपाईँले उल्टो पढ्नुभयो नि सर, यो एजुकेसन के पढ्नुभयो?
अब त्यो टेन यो कन्सल्टेन्सी छ के।
होइन नि, तपाईँको आउँदैन रहेछ नि, यो प्रेग्नेन्सी हो नि।
अच्छा, यो गोरेटो एजुकेसन कन्सल्टेन्सी हामीले अब यो अक्षरले त होइन, हामी त त्यति अङ्ग्रेजी बुझ्दैन, तर धेरै मान्छेहरूलाई, धेरै नेपालीहरूलाई क्यानाडामा शिक्षा दीक्षा उच्च शिक्षाको लागि पठाउँछ हजुर। बहुत गुणस्तरीय हजुर, नयाँ बानेश्वरमा छ हजुर अफिस। यो गोरेटोको तर्फबाट हजुर, गोरेटोको तर्फबाट हजुर।
राम्रो, कस्तो राम्रो गोरेटो एजुकेसनल कन्सल्टेन्सी, धन्यवाद।
यो गोरेटोको सामान फेरि यो काले मान्छेलाई दिएछ हजुर, गोरो सामान कालो मान्छेले दिएछ, तर कालो भए पनि दिलवाले छु हजुर। अब यो छ हजुर राष्ट्रिय वाणिज्य ब्याङ्क,
यो त झन् कस्तो राम्रो, मेरो पनि खाता छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा,
यो छ हजुर। यो नेपाली जनताको दुःख पनि साथी, सुख पनि तपाईँको खाता छ तपाईँको हजुर, दस्तावेज, ऐतिहासिक दस्तावेजको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा दिएको हजुर यो तपाईँको।
खाता छ।
हाम्रो पनि स्मरणमा, हाम्रो पनि स्मृतिमा, हाम्रो पान दोकानमा पनि अरे बाप रे बाप म्याकुरीजी आउनु भयो थियो भनेर रेकर्डको लागि एउटा अटोग्राफ हजुर।
हजुर, ओ
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि। आउनुहोस् हजुर, स्वागत छ नेता अभिनेता किसान पनि। जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा जोगिन्दरको पानको दोकान, झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT।
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
College partner.